सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला दाइ र दिदीलाई पनि।
साथीहरू, अब हामी चाहिँ यता दाइ र दिदीसँग म चाहिँ चटपटे खान जाँदैछु।
म पनि
देख्छु कि देख्दिनँ हो, म त खुसी छु, तपाईँहरू फेरि अग्लो अग्लो हुनुहुन्छ।
म यस्तो हुन्छ।
हेलो हाई दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो आरपी भिडियोजमा, हाम्रो युट्युब च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यता सन्चै छौँ।
आज नयाँ दिन नयाँ जोस जाँगरको साथमा तपाईँहरूलाई नयाँ भिडियोमा फेरि पनि मनैदेखि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आजको नयाँ दिन नयाँ भिडियोमा आज नयाँ व्यक्तिहरूसँगको भेटघाट हाम्रो रहनेछ र हामी भर्खरै घरबाट निस्किरहेका छौँ।
आज चाहिँ म एकदमै धेरै खुसी छु किनकि तपाईँहरू सबैजनाले चिन्नुहुन्छ होला, उहाँलाई नचिन्ने त कमै होला। मेरो भाइ र बुहारीलाई भेट्न जाँदैछौँ, बुढा र म।
उहाँहरू तपाईँहरूले युट्युबमा हेरिराख्नु भएको, माया गरिराख्नु भएकै व्यक्तिहरू हुनुहुन्छ। अब हामीले
उहाँहरूको नाम चाहिँ नभन्ने, अहिले नखुलाउने।
तपाईँहरूले अब थम्नेलबाट थाहा पाइसक्नुभयो होला होइन। अब थम्नेलमा हेर्न बिर्सिनु भयो भने चाहिँ अब भिडियोमा हामी भेटिसकेपछि थाहा हुनेछ को मान्छे को व्यक्ति भन्ने कुरा। अब हामी हिँड्दै गरौँ। हामी यहाँ भर्खरै घरबाट निस्किरहेका छौँ। अब हामी हिँड्दै जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँको भिडियो क्लिक गर्दै जानेछौँ र फाइनली हामी भेटिसकेपछि उहाँहरूलाई पनि हाम्रो भिडियोमा देखाउने नै छौँ। त्यसको लागि केही समय केही छिन वेट गर्नुहोला। हामी हिँड्दैछौँ है। अब बाटो धेरै लामो छ। बाटोको सबै भिडियोहरू यो भिडियोमा, सबै क्लिप्सहरू यो भिडियोमा राख्यो भने धेरै लामो हुन पनि सक्छ होइन। अब थोरै थोरै भिडियो देखाउँदै जानेछौँ। अलि माथि आइपुगिसकेको छ। यहाँ माथि चाहिँ के रहेछ, यो आँपै आँप फलिरहेको रहेछ।
आप लभर को को हुनुहुन्छ कमेन्ट गर्नु होला है।
ल ठिक छ, यो अब हिँड्दै जाउँ। गाडी चढ्ने ठाउँ पनि आउन लागिसक्यो।
हामी चाहिँ यहाँदेखि चाहिँ टेम्पोमा चढ्नेछौँ। त्यहाँ टेम्पो ओर्लिसकेपछि सातदोबाटोदेखि बस अनि हेर्नेछौँ।
यता कति राम्रो घर छ
हो, त्यो मेरो अर्को जुनीको घर हो।
अर्को जुनीको। अब गाडीमा जानु पर्यो।
यो जुनीमा बस्न सकेन।
गाडीमा गर्मी छ, यो पानी के अरे घाम धेरै नलागे पनि साह्रै हुप्पो गर्मी भइरहेछ। ठिकै छ, अब बाइक छैन, बाइकमा जाउँ भने अब किनौला केही समयपछि।
के समयपछि
अब किन्ने विचार गर्दै थिएँ साथीहरू, अब भने जस्तो पाएको छैन। जति पाए किनौला।
पानी बाइक पनि किनौला।
कहाँ आइपुग्यो, चोकतिर आइपुग्यो होइन। अब यहाँतिर
यहाँ चाहिँ तपाईँले कपाल काट्नु ठाउँ।
यो कपाल काट्ने ठाउँ, मैले कपाल काट्ने जानु पर्यो उतातिर। बाजे पनि आयो भिडियोमा है। ल ठिक छ, यो हाम्रो चोकमा गाडी हिँडिरहेको छ, बसहरू है। अगाडि मात्रै के देखाउनु, अगाडि पनि देखाउनु पर्यो नि त। बाटो बाटोमा धेरै भिडियो बनायो भने फेरि एक्सिडेन्ट हुने, भोइस पनि आउँदैन, एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ।
भोइस आउँदैन नि फेरि।
के गर्ने, छेउछेउमा हिँड्ने भिडियो बनाउने होइन।
हो,
ठिक छ, अब धेरै भिडियोहरू धेरै लामो क्लिप्सहरू देखाउन सक्दिनँ, धेरै लामो भिडियो हुन्छ, अलिअलि देखाउँ भनेर यो चोकतिरको भिडियोहरू क्लिक गर्दै हिँडिरहेको छौँ हामी चाहिँ।
अहिले किन आएर
हेलो,
हेलो, हामी चाहिँ अब यो टेम्पो चढेर आज सातो बाटो।
कहाँ जाने? सातो बाटो जाने? सातो बाटो, सातो बाटो हो कि अर्कै ठाउँ हो?
सातो बाटो अनि सातो बाटोबाट चाहिँ हामी
ल फाइनली हामी टेम्पोमा पनि प्रवेश गरिसकेका छौँ। अब यहाँ एकैछिन घाम नलागे पनि साह्रै गर्मी छ साथीहरू यो बिचमा।
गर्मी छ तर पनि हामी बिहानै निस्किने थियौँ। अनि भाइले म्यासेज गर्नुभयो कि, चाङ्दै म्यासेज गर्नुभयो कि अहिले नै त अलि भ्याउँदैन कि दिदी भनेर। अनि त्यही भएर हामी अलि ढिलो ढिलै निस्केको छौँ। अनि उता पुगेर पनि हामी धेरै बेरसम्म त सँगै बस्न पाउँदिनँ, हामी केही घन्टा मात्रै हुनेछ। अनि यो विशेष गरी पहिलो भेट पनि हुन सकिन्छ होइन, तपाईँको पहिलो भेट मेरो चाहिँ भएको थियो, तर यसरी भिडियो चाहिँ खिचेको थिएन।
यहाँ माथि चाहिँ यस्तो सानो सानो टेम्पोहरू प्रायः जस्तो चल्छ होइन। यहाँबाट टेम्पोमा जानलाई सहज पनि हुन्छ बस्नुभन्दा। थोरै मान्छे अट्ने है, थोरै मान्छे अट्ने, अनि बसमा जतिको मान्छे नअट्ने, धेरै गर्मीमा घुइँचो पनि नहुने, सजिलो पनि हुने।
12जना के को थोरै हुनु।
अनि भेटेपछि के के गर्ने, के विचार छ त?
म सबैभन्दा पहिला चाङलाई हक गर्छु, अनि भाइ पनि उत्तिकै, भाइ पनि उत्तिकै माया लाग्छ, चाङको पनि उत्तिकै। झन् अहिले त क्युट भदैनी छ नि, थाहा छ कि थाहा छैन, सकेसम्म भदैनी पनि सँगै, तर सँगसँगै त हुन्छ, तर पनि आज सँगै ल्याउनुहुन्छ ल्याउनुहुन्न त्यो चाहिँ थाहा छैन। विशेष गरी भदैनी छ नयाँ पहिलो भेट भदैनीसँग।
एकदमै। म पनि यतापट्टि भिडियो बनाउँदैछु, म पनि एक्साइटेड छु भेट्नको लागि। मेरो फर्स्ट भेट हुनेछ तपाईँहरूले चिनिराख्नु भएका व्यक्तिहरूसँग।
खुसीले नहाँसौँ कि नरौँ के भइरहेछ।
टेम्पो हिँडिसक्यो। अब एकैछिन के बेरमा चाहिँ हामी सातदोबाटो पुग्नेछौँ। त्यहाँबाट सातदोबाटो पुगिसकेपछि त्यहाँबाट नि फेरि गाडी चेन्ज गरेर हामी चाबेलको गाडीमा चढ्नेछौँ बसमा। बसमा चढिसकेपछि लगभग आधा घन्टामा हाम्रो आजको गन्तव्यमा पुग्नेछौँ।
हामी
फाइनली हामी चाहिँ सातदोबाटो चापागाउँबाट आएर यहाँबाट फेरि गाडी बस चढ्नको लागि बस कुर्दैछौँ।
चापागाउँबाट
फोन गर्ने होइन त, फोन गरेर जानकारी पनि दिनु पर्यो नि त, हामी यहाँ आइपुगे, यस्तो ठाउँमा आइपुगे भनेर। अब फेरि जानकारी बिना नै गइयो भने त फेरि टाइम नमिल्न सक्छ होइन। उहाँहरू बिजी मान्छे हुनुहुन्छ, बिजी हुनुहुन्छ होला सायद है,
बिहान त बिजी नै हुन्छ भन्नुभएको।
बिजी, अब त्यही भएर जानकारी दिनुपर्छ।
मेरो मोबाइलमा चाहिँ उ त्यो गर्नुपर्ने थियो रिचार्ज हुँदो
रिचार्ज। सातो बाटो एरियाको भ्यू चाहिँ यो हो है।
फोन चाहिँ लाग्यो, तर चाङले उठाउँछ भाइले उठाउँछ थाहै भएन।
फोन रिसिभ भएन,
फोन रिसिभ भएन।
फोन रिसिभ भएन।
2-3 बजे, 2 2:30तिर मात्रै पुग्छ होला है हामी है। 2:30 बजीतिर गर्नु पर्ला नभए अहिले रिसिभ भएन भने भिडियो एडिट गरेर बस्नुभएको पनि हुन सकिन्छ, किनकि उहाँहरू दिनकै भिडियो हाल्नुहुन्छ नि त, त्यही भएर। फोन उठेन है,
तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
फोन चाहिँ उठेन अहिले चाहिँ।
ल ठिक छ, फोन उठेन।
हामी उता पुगेर गर्नेछौँ, किनकि हामीले 1-2 बजे मात्रै भनेको छ नि त, अनि बिहान त भ्याउँदिनँ नै भन्नुभएको छ, म्यासेज नै पठाउनु भएको छ, यहाँ म्यासेज पनि हेर्न सक्नुहुन्छ।
ल ठिक छ, फोन रिसिभ भएन तैपनि हामी जाँदै गरौँ। अहिले एकछिनमा फोन रिसिभ हुन्छ भन्ने हाम्रो आशा। अब हामी यहाँ यो सातो बाटो एरियाको भ्युज
ए मेरो माला त
मैले भिडियोमा देखाइरहेको छु तपाईँहरूलाई। यो माला पनि चुड्यो, माला फुस्किएको हो। सातो बाटोको पुल यो है। अनि के छ त?
पस्काइदिनु न,
पस्काई? कस्तो पस्काई?
यसलाई हालिदिनु न, जोडिदिनु न।
अलि यो त यहाँ यति गर्न नि हेल्प चाहिने, कस्तो खाले हौ?
अनि त्यतिको लागि त बुढा हो।
ल हिँड्दै गरौँ। अब यहाँ अगाडिबाट गाडी चढ्नुपर्छ है। म भिडियो देखाउँदैछु।
केही पनि भोइस सुनेको छैन होला।
बसले गर्दाखेरि केही पनि भोइस सुनेको छैन होला भनेको है, फेरि केही नसुनेको होला तपाईँहरूले, सुन्नु भएको छैन होला। यता मेरो वाइफले बोलेको कुराहरू, बसले गर्दाखेरि भोइस सुनेको छैन होला भन्ने भन्छ।
हामी जाँदैछौँ, तर पनि भाइले फोन रिसिभ नगर्नु हुँदा चाहिँ नभेट्न पाउँदैन कि भन्ने डर पनि पस्न थाल्यो मनमा चसक्क। तर पनि भाइले अहिले बिहान चाहिँ अहिले नै चाहिँ भ्याउँदिनँ होला दिदी भनेर म्यासेज गरेको छ। अझै पनि त्यो म्यासेजको आश लागेको छ। उता पुगेर म फोन गर्ने नै छु। अनि चाबेल नजिकै हो नि त भाइहरूको रुम, अनि त्यहाँदेखि आउनको लागि टाइम पनि लाग्दैन त्यति। अनि त्यहाँ पुगेर बरु हामी 1 घन्टा नै कुर्न परोस्, तर भेटेरै आउने हो।
म पनि खत्रै एक्साइटेड भएर हिँडिरहेको छु है, फेरि खत्रै एक्साइटेड।
तर पनि भेट्न पाएन भने चाहिँ हामी
म त अब भेट्यो पनि नभेटे पनि एक्साइटेड भएर हिँडिरहेको छु। ल साथीहरू, यो सातदोबाटो अब गाडी चढ्नुपर्छ। त्यहाँ अगाडि रोकिरहेछ ऊ, त्यहाँबाट हामी चढेर चाबेल पुग्नेछौँ। र अब फेरि म भिडियोहरू क्लिक गर्दै जानेछु, हेर्दै जानु होला है। हाम्रो भिडियोलाई स्किप नगरिकन हेर्नु होला तपाईँहरूले। चाबेल
छ हो तपाईँले।
साह्रै गर्मी छ, मलाई चाहिँ बसमा फेरि बसमा चढिसकेपछि गर्मी सुरु भइहाल्छ, पसिना आइहाल्छ मलाई बसमा चढेपछि।
यहाँनिर कति ठुलो यहाँनिर खै लुक्नु भयो। यहाँ के यहाँ कति क्युट हो, हेर्नु न, साह्रै मन पर्यो। चाङ ए हामी अझै आइपुग्नलाई अलि टाइम लाग्छ, म त्यहाँ आइपुगेर मात्रै फोन गर्छु ल। ल ल चाङ ल, अहिले बसमा छु। चाङले फोन ह्याप्पी।
फाइनल्ली हामी चाहिँ यो चाबहिलको स्तूपामा आइपुगिसकेका छौँ र एकछिन वेट गर्दैछु।
अब वेट गरिसकेपछि तपाईँहरूले कुर्नु भएको र हामीले कुर्नु भएको मान्छे बसले गर्दाखेरि एकदमै भोमिट आयो मलाई चाहिँ। अनि अब चाङले फोन उठाउनु भएन, अब एकछिनमा म फेरि गर्छु, अनि फेरि गरिसकेपछि चाहिँ थाहा हुन्छ कतिखेर आइपुग्छ।
मलाई चाहिँ बसमा हिँड्दा नि केही हुँदैन, फेरि यहाँनिर मान्छेको अवस्था यस्तो छ। ल यताबाट जाउँ, यताबाट। त्यो चाहिँ चाबहिलको स्तूपा, चाबहिलको स्तूपा। यहाँ स्तूपामा हामी वेट गर्दैछौँ। एकछिन के गर्दैछौँ रे हामी?
वेट गर्दैछौँ, म फोन गरी हेर्छु फेरि पनि। अनि अब चाहिँ भेटे पनि त धेरै बेर त बस्न पाउँदैन, तर पनि हामी मोबाइलले त रिचार्ज गर्नु कि रिचार्ज गर्नु भन्छ, अनि यसरी चाहिँ पैसा बाँडेको भए हुन्थ्यो होइन। रोजगारी बाँड्दै रहेछ बाटोमा दिएको।
एकैछिन वेट गर्नु होला हाम्रो
ए कहाँनिर हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ सानो गुम्बा जस्तो छ नि चाङ, त्यहीँनिर छु।
स्तूपा।
स्तूपा। हजुर हजुर,
ए हुन्छ दिदी, म त नानी नल्याइकन म एक्लै आउन लाग्यो।
आराम ल्याउनु न एकछिन, एकछिन त हो, एकछिनमा फर्किहाल्छौँ नि।
होइन,
ए हुन्छ हुन्छ चाङ,
तपाईँ त्यतै स्टोरमै बस्नु न है दिदी, म यो मोबाइल ल्याउँदिनँ होला, भिडियो राख्नुपर्ने हुन्छ अनि भ्याउँदिनँ।
ए हुन्छ हुन्छ, आले आउनुहुन्न?
आउनुहुन्न दिदी, यता काम पऱ्यो त्यही भएर।
ए ल ल हुन्छ चाङ, हुन्छ ल,
तपाईँ त्यही स्टोरभित्र बस्नु, म तपाईँलाई चिनिहाल्छु।
हुन्छ हुन्छ हस् हुन्छ।
ल दिदी।
लु फाइनली आलेको काम पर्यो रे, अनि भान्जी पनि भदैनी पनि ल्याउनु हुन्न रे, अनि चाङ मात्रै आउनुहुन्छ रे। सोचेको जस्तो भएन, हामी अर्कोचोटि पनि आउने नै छौँ। अनि त्यो चोटि चाहिँ आलेलाई पनि भेट्ने छु र भदैनीलाई पनि राख्ने नै छु, के अरे भेट्ने नै छु। तर पनि खिन्न लाग्यो हो, तर पनि बुहारीसँग भेट्न पाउँदा पनि एकदमै खुसी नै छु है। बिजी हुँदा हुँदा पनि हाम्रो लागि टाइम दिएर आउन लाग्नु भएको छ, अनि त्यही ठुलो कुरा हो। अनि
हेलो,
हेलो,
के छ त हालखबर?
खै के छ भन्नु, ठिक ठिकै छ।
अनि के गर्दैछौ रे हामी यहाँ?
चाङलाई कुर्दै कि भाइ नआउने रे, भदैनीलाई पनि नल्याउने रे।
अनि निराश भयो, स्याड भयो, रुनै
हो, यति टाढाबाट आएको थियो,
मनमा पिर पर्या हो,
पर्यो, ठुलो चोट पर्यो।
अनि आँसु झर्न लाग्या हो।
हो नि। म कुर्दैछु, उतापट्टि पनि गेट खुल्ला छ अरे होइन, अनि यतापट्टि पनि, अनि कताबाट निस्किने हो भनेर यता र उता हेर्दैछौँ। आले चाहिँ बिजी हुनुहुन्छ अरे, अनि मोबाइल ल्याउन पनि पाउँदैन रे भिडियोको लागि, उता बिजी छ अरे मोबाइल, अनि त्यही भएर।
त्यहाँबाट त है भाइ भदैनी अनि चाङ सबैले भेट्न पाउँछु भनेर आएको थियो। अनि के अरे मनोज भाइ बिजी हुनुहुन्छ अरे, अनि सोचेको जस्तो केही हुँदैन गाइस,
सोचेको जस्तो
सोचेको जस्तो केही हुँदैन।
अनि सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ, टेबुलमा आइना छ, टेबुलमा कैयौँ र आइना छ, सोचे झै जिन्दगी रहेनछ।
रहेनछ सोचे चाहिँ जिन्दगी रहेनछ।
तर पनि भेट हुनेछ है गाइजहरू, सबैसँग नभए पनि
एकजनासँग हुनेछ, त्यो पनि विशेष मान्छेसँग हुनेछ।
विशेष मान्छेसँग भेट हुनको लागि हामीले यहाँ कुर्दै वेट गर्दैछ, वेटिङमा छौँ हामी।
कुर्दैछौँ, कुर्दैछौँ म, कुर्दैछु म च्यातिएको चोली।
म यहाँ क्यामेरा, म चाहिँ अब क्यामेरा खिच्नेछु, मैले चाहिँ भिडियो खिच्नेछु है। नमस्ते।
नमस्ते नमस्ते।
भेट्न पायो। नमस्ते।
मैले त उतातिर त्यता पो हुनुहुन्छ कि भनेर उता हेर्दै हेर्दै।
म चाहिँ यहाँ गेटमा हेरेको हेरेँ, मोबाइल ल्याउनु हुन्न भनेको छ भनेर नि। अनि रुम चाहिँ टाढै हो।
रुम त उतै लामपोखरी।
उताबाट आउनुभएछ तपाईँ है? यता हेर्दै थिएँ हामी चाहिँ।
म त भाइ र भदैनी पनि भेट्छ त्यस्तो लागेको त।
नानी चाहिँ अघि नुहाएको थिएँ, अनि नुहाएर चाहिँ सुतिरहेछ क्या, त्यही भएर अनि फेरि यता उठाएर ल्याएको।
ए त्यही भएर
अनि यता बस्छु।
भिडियो बनाएको।
के नि हुँदैन।
आयो नि भाइ र भदैनी चाहिँ भेट्न पाएन, अर्को टाइम आउने बेलामा ल्याउनु ल।
हुन्छ त्यो अब अर्को टाइममा चाहिँ घुम्न जानु पर्छ नि है।
ल
खुसी लाग्यो जे होस्, मनोजसँग भेट हुन्छ जस्तो लागेको थियो मलाई पनि।
आउनुहुन्छ जस्तो लागेको। किन दुब्लाएको? ठिक्क थियो त अस्ति, किन फेरि घटेको? धेरै दुब्लै छ, बिरामी भएको हो?
गर्मी महिना लागेपछि मलाई खानै रुच्दैन।
हिजो हस्पिटल जानुभएको थियो तपाईँ?
अस्तिको दिन गएको
अस्तिको मैले हिजो भिडियो हेरेको थिएँ।
के भएको?
त्यो अपरेसन गरेको घाउ नभएर नि दुवै गयो, अनि चेक गर्नलाई गएको थिएँ। सन्चै हुन्छ नि
ठिकै है।
हजुर सन्चै हुनुहुन्छ?
बिजी हुँदा पनि हाम्रो लागि टाइम दिनुभयो।
खुसी लाग्यो जे होस्।
सानै हुनुहुँदो रहेछ, कति सानो हुनुभएछ है तपाईँ त झन्।
म त भिडियोमा भन्दा नि सानो।
भिडियोमा त ठुलो हुनुहुन्छ नि त। भाइ चाहिँ बिजी भएर।
नानी सुतिरहेको छ अनि बहिनीहरू पनि सुतिरहेको छ, बहिनीलाई साथीलाई पनि भनेको।
तपाईँ पनि बिजी हुनुहुन्थ्यो होला, हाम्रो लागि टाइम दिनुभयो।
बिजी त किन नहुनु है।
छैन।
एक्लो छर्र आउनु भएछ।
अनि तपाईँहरू त्यति टाढाबाट आउनुभयो।
मलाई झन् बसले चक्कर लागेर कस्तो भोमिट आयो।
हामी त टाढा छु नि, उता
अनि झन् फोन उठाउनु भएन नि त, ला बिजी होला जस्तो, अब ल केही काम पऱ्यो कि जस्तो।
ए त्यतिखेर चाहिँ भिडियो त्यो अगाडि नाच्दै थिएँ कि।
ए त्यही भएर होला है।
राम्रो लाग्छ मलाई तपाईँहरूको भिडियो सबै हेर्छु।
हामी हेर्छ नि त। हाम्रो युट्युबको लागि के भनिदिनु न चाङ।
पहिला टिकटकमा हेर्थेँ।
हामी त भर्खर भर्खर हो।
अब बिस्तारै बनाउँदै गएपछि हुन्छ।
यसो
सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
हजुर धन्यवाद।
अब राम्रो राम्रो कन्टेन्ट भिडियो भएपछि सबैजनाले माया पनि गरिदिनुहुन्छ। बिस्तारै बिस्तारै, अब एकैचोटि नभए पनि बिस्तारै त राम्रो भइ नै जान्छ नि, त्यही भएर सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला दाइ र दिदीलाई पनि, हामीलाई जतिकै।
हाम्रो मुना बुहारी र मनोज भाइलाई जतिजनाले माया गर्नुहुन्छ नि त, हामीलाई पनि माया गर्नुहोस् है।
अब दाइ र दिदी चाहिँ अस्ति नैदेखि नै भेट्ने भन्नुहुन्थ्यो।
होइन, भान्जीको भदैनीको त्यो पास्मी थियो नि, हामीलाई सम्झिनै भएन।
होइन त्यतिखेर यस्तो भयो कि दिदी, अनि बुवा आमाहरू घरमा हुनुहुन्छ नि त, अनि सबै यता हामीले नै उ गर्नु पर्यो।
हतार पनि भयो है।
अनि हतार हुनु भन्दा नि यस्तो भयो कि अब कसलाई फोन गर्यो कसलाई गर्यो, कस्तो बिर्सिने रहेछ क्या बोलाउनलाई नै।
आयो अब अर्कोचोटि अब भटा बुहारीको यताउति हुन सकिन्छ नि त पछि पछि त, अनि त्यतिखेर
भाइटे सटे। होइन तपाईँहरूको चाहिँ
हाम्रो त
हाम्रो भान्जी आयो। अब हाम्रो पनि केही समय हेरौँ, अब केही समय सोचेको चाहिँ छैन अहिले नै चाहिँ।
अब पछिको कुरा पछि नै राखौँ। तर पनि धेरै खुसी लागेको छ। प्यारी चाङ आइदिनु भएको छ, काम हुँदा हुँदा पनि हामीलाई टाइम दिनुभएको छ। एकदमै एकदमै खुसी छु।
लाज लाग्नु।
आयो, लजाउनु पर्दैन।
तर फेसबुकमा बोल्दै बोल्दै गर्ने बानीले अनि अलि उतै नहुँदो रहेछ, नत्र भने कस्तो लाज लाग्छ मलाई बोल्न।
हामी एउटै घरको जत्तिकै हो होइन। अब एउटै, अब दोङ दोङ त एउटै त हो नि। अनि मेरै घरको एउटै रगत नभए पनि हाम्रो मनको नाता एकदम गाढा छ होइन। हामी घर पनि एउटै हो। मेरो भाइलाई ल्याउनु भएन, अनि भदैनीलाई पनि ल्याउनु भएन
मलाई त झन्
बिजी हुनुहुँदो रहेछ
नानी चाहिँ सुतिरहेको थियो, त्यही भएर फेरि तपाईँहरू अघि नै आइपुग्नु भयो भन्नुभयो नि, अनि
बिचरा।
अघि।
नानीले उठाएर ल्याऊँ भने नि भएन, फेरि तपाईँहरूलाई ढिलो हुन्छ, कुरेको कुरै हुन्छ भनेर म एक्लै आएँ।
तर कुर्ने चाहिँ मन थियो है चाङ, तर कुरेरै भए पनि भेटेरै जान्छु भनेर सोचेको थियो। तर पनि हामी धेरै बेरसम्म नबस्ने, बरु एकछिन भए नि सबैजनासँग भेटेर जाने सोचमा थियो। तर सोचेको जस्तो भएन, तर पनि उहाँ आइदिनु भयो।
अर्कोचोटि नेक्स्ट टाइम भेटौँला सबैजनासँग।
अब उतै उतै हिँड्नु न एकछिन उता रुममा के हुन्छ त अनि।
नजाने रुममा त नजाने, रुममा त नजाने के चाङ होइन,
अनि त्यति टाढाबाट यहाँसम्म चाहिँ आउनु हुने, अनि उता एकछिन हिँड्नु भन्नु।
म त बाहिरै भेट्छु ल चाङ भनेको थिएँ नि त। अनि अब अर्कोचोटि आउने बेलामा रुममै आउँछु, रुममै जाने गरेर आउँछु। अनि त्यतिखेर अहिले त हामी हतारमा पनि थियो, पहिलोचोटि भेट्छ कि भेट्दैन भनेर पनि त्यो थाहै थिएन नि त। अनि टाइम दिनुहुन्छ हुन्न त्यो पनि थाहै थिएन। तर सोचेको जस्तो पनि नहुन नै सकिन्छ भनेर हामीले केही पनि ल्याउन पाएन। म सिधै मेरो मनभरिको माया पोख्न आएको।
होइन एकदम खुसी लाग्यो दाइ दिदीसँग भेटेर पनि।
हामी चाहिँ अब तपाईँहरूको भिडियो रेगुलर हेरिरहेको हुन्छ कि, एकदम मनपर्छ।
Thank you दाइ दिदी।
म त झन् आउनै हुँदैन, आज भिडियो आएन त, ढिलो भयो त।
पहिला सुरुमा चाहिँ टिकटकमा हेर्थेँ कि मैले, अनि त्यसपछि टिकटक ब्यान भएपछि चाहिँ युट्युबतिर हेर्न थालेको। अनि धेरै मनपर्छ, त्यस इन्सपायर भएको छ तपाईँहरूको भिडियो हेरेर हामीलाई पनि।
कति त्यहीँबाट कति कुरा हुन्छ कि है, अब यसरी बनाउनु पर्ने रहेछ।
अझै अब दिदीहरू चाहिँ तपाईँहरू त्यति टाढाबाट भेट्नलाई आउनुभयो होइन, म त झन् यहीँ नजिकै हो नि त, मलाई 5-10 मिनट लाग्छ हिँडेर। मेरो त यहाँ स्तूपादेखि र उता लामपोखरी हो नि त दिदी, अनि 10 मिनट जति लाग्छ।
ए
त्यही भएर अब तपाईँहरू त्यति टाढाबाट आउनु भएको छ, अनि म चाहिँ झन् नआउँदा त कस्तो अप्ठ्यारो लाग्छ नि त मलाई।
आयो, आउनुहुन्न कि जस्तो लाग्यो, ढुकढुक चाहिँ भएको थियो। तर पनि एकदम खुसी छु।
फोन गर्दै थिएँ बाटो बाटो,
भन्नु न कस्तो लाग्यो तपाईँलाई बहिनीसँग भेटेर?
एकदम खुसी लागिरहेको छ मलाई, फाइनल्ली भेट पनि भयो।
तपाईँको त बहिनी हो नि त होइन?
ए ल ल
अनि सबैभन्दा खुसीको कुरा चाहिँ के छ भने अब हाम्रो लागि यति धेरै महत्त्वपूर्ण टाइम दिनुभयो, एकदमै खुसी छु।
अन्डा कति? ए ल अब दिदी दोङ भनेपछि त अब मेरो बुढा पनि दोङ हो नि त, त्यही भएर दाइलाई चाहिँ अब मेरो दाइ
म चाहिँ सानो दाइ, जे होस् एउटा दाइ
अब तपाईँले भाइ बनाउनु, म दाइ बनाउँछु ल।
हुन्छ, भइहाल्छ नि।
अब एउटा एउटा साइनो लाएर नजिकको बनाउनु पर्छ नि त,
एकदमै
सजिलो हुन्छ।
त्यही भएर हो, नत्र साइनो लाएन भने बोलाउनलाई भेट्नलाई कस्तो अप्ठ्यारो लाग्छ कि, त्यही भएर।
हो नि, अप्ठ्यारो पनि लाग्ने, को को यिनीहरूको को हो र भन्ने पनि हुन्छ नि त फेरि।
दिदी पनि पहिलादेखि नै बोल्नुहुन्छ कि, अनि त्यहाँदेखि चिन्नु पनि हुन्छ नि त दिदीलाई, त्यही भएर है।
मैले पनि
दाइ र दिदीले चाहिँ यति धेरै माया गर्नुहुन्छ, पहिलादेखि नै बोल्नुहुन्थ्यो।
मैले चाहिँ हजुर हजुर, मैले चाहिँ पहिला भिडियोमा हेर्थेँ, अनि हाम्रो बिहे भइसकेपछि चाहिँ यस्तो सानो रहेछ भनेर चिने हो कि,
अनि
अनि
झनै झनै चिनजान भएको,
भेट्नुपर्छ ल ल गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ हुन्छ म भाइसँग कुरा राख्छु भनेर भनेको थियो। अनि आज त झन् सक भइदियो। अरू बेलामा त टाइमै छैन दिदी दिदी गर्दा कस्तो मन दुख्थ्यो है भाइको। त्यस्तो अब हुन त भाइ पनि बिजी हुनुहुन्थ्यो नि त, भाइ बुहारी नै बिजी छ, टाइम छैन भनेर त बुझ्थ्यो, तर पनि मनमा कता कता दुख्दो रहेछ क्या। तर आज चाहिँ फाइनली, हिजो त रातभरि निद्रा लागेन मलाई।
अनि अस्ति नै पनि तपाईँहरूले भेट्ने भन्नुभएको थियो, त्यो बेला चाहिँ हामी गाउँ गएको थियो, गाउँ गएको थियो नि त।
आयो। गाउँमा जानुभएको थियो। आज चाहिँ
फाइनल्ली आज चाहिँ भेट भयो।
भेट भयो।
धेरै खुसी भयो। जस
म पनि एकदम खुसी।
खुसीको कुरा के छ भने तपाईँहरूले हाम्रो लागि यति धेरै टाइम निकालिदिनु भयो, हामीलाई टाइम दिनुभयो, त्यो नै एकदम खुसीको कुरा हो।
टाइम दिनुभयो कि? हो नि त।
के त काम छैन मेरो।
के काम नभए पनि सानो बेबी छ, अनि अब बुहारी मान्छे त बुहारी हुन्छ नि त हरेक कुरामा, तर पनि त्यो केही सबैलाई म्यानेज गरेर हामीलाई टाइम दिनुभयो।
त्यही अब दिदी तर दिदी अरूभन्दा नि बच्चा भइसकेपछि चाहिँ अलिक टाइम निकाल्न गाह्रो हुँदो रहेछ।
त्यही ठुलो कुरा हो। हो नि।
नानीले के फुर्सदै त हुँदैन, न काम न ऊ भने जस्तै हुन्छ क्या, त्यस्तै हुँदो रहेछ।
हो नि, सानो बच्चा भइसकेपछि त्यस्तै हो कि कतिपय कुरा यो गर्छु है भोलि भेट्छु है भन्दा पनि के गरी बच्चा बिरामी भइदियो भने क्यान्सल गर्नुपर्ने अवस्था हुन्छ। त्यो डर चाहिँ ठुलो डर थियो, तर पनि त्यस्तो केही भएन, भेट्न पायौँ।
एकदम खुसी लाग्यो दिदी मलाई पनि।
खुसी लाग्यो, खुसी लाग्यो हामीलाई पनि। अनि अब अलिअलि टिकटक बनाउने एउटा दुईटा, अनि खाजा खान जानुपर्छ ल।
हुन्छ। मैले खाएरै आएको दिदी, झन् तपाईँहरूलाई चाहिँ उता हिँड्नु भनेर हेर्नु न दाइ र दिदी होइन, त्यति टाढाबाट यहाँसम्म चाहिँ आउनुभयो तर रुम जानु
हो, रुममा त नजाने।
अर्कोचोटि नेक्स्ट टाइम
मान्नु भएन।
अर्कोचोटि तर पनि हामी रुममा नगए पनि बाहिर भदैनीलाई चाहिँ ल्याउनै पर्छ, बाहिर
जानुपर्छ।
त्यो बेला चाहिँ एकदम
भान्जीलाई चाहिँ भेट्नै पर्छ, भेट्नै पर्छ है आज चाहिँ।
होइन, आजै भेट हुन्छ कि भन्ने सोच मेरो आशा थियो त।
कस्तो आज त
हुन्छ दिदी, अब अर्कोचोटि आउँदाखेरि चाहिँ
अर्कोचोटि
ल्याउँछु नि म उहाँहरूलाई पनि, नानीलाई पनि ल्याउँछु, सबैजना।
ल्याउनु पर्छ है। भाइलाई तानेर भइभयो।
किनभने उहाँ चाहिँ अलिक लजाउनुहुन्छ है, फेरि म जतिको बोल्नुहुन्न नि तपाईँ।
हो है भाइ त
भिडियोमा मात्र हो, रियलमा चाहिँ खासै बोल्नुहुन्न, लजाउनुहुन्छ।
बोल्नुहुन्न है, लजाउनु सुरु सुरुमा हो।
म जस्तै
उहाँ पनि भिडियोमा चाहिँ बोल्नुहुन्छ मजाले खोलेर, तर आज बहिनीसँग चाहिँ मजाले बोल्नुभयो है तपाईँ। बहिनी भनेको बहिनी हुन्छ।
म त अब एक्साइटेड, एकदम खुसी भएर कहिले भेट्न पाउँछु भन्ने अब आशमा बसेको मान्छे बोल्न बोलिहाल्छ नि।
बहिनी भनेको त बहिनी नै हो नि।
बहिनीको नि हेर्छु नि, बहिनीको नि हेर्छु, कमेन्ट गर्छु, टिकटकमा नि मैले फलो गरेको छु।
म हेर्छु नि,
हेर्नु ल।
तपाईँलाई हेर्छु।
आमा खुसीले केही कुरै आएन, खुसीले केही कुरा आएन, खुसीले केही कुरा आएन मलाई।
स्पिचलेस हो, स्पिचलेस भएर हो।
तर खुसीमा पो धेरै कुरा हुनुपर्छ क्या दिदी।
आयो। अनि यति सानी यति क्युट, अनि मान्छेसँग पहिलोचोटि भेट्दाखेरि बोल्नै आएन।
झन् मलाई त के आउला र है,
बोल्नु न, आफ्नो बहिनीसँग भेट्ने बेलामा त आउँछ हो, दाजुभाइलाई त कुरा आउँछ नि
आउँछ। पहिल्यैदेखि प्लान थियो हुन चाहिँ, अब गाउँ जानुभएको रहेछ हजुर।
भेट्ने।
अस्ति म चाहिँ नानीको पास्नेको लागि गएको थियो, कोसेलीहरू लानुपर्ने भयो।
मजाले पास्मी पनि मजाले भएछ है, त्यो भिडियो मजाले हेरेँ।
ठिक
त्यतिखेर चाहिँ कस्तो तपाईँहरूले बोलाउनै ऊ भएन कि दिदी।
ठिकै छ चाङ,
होइन,
म
ठिकै
बिजी हुन्छ नि।
त कसलाई फोन गर्यो कसलाई गरेन, को मान्छे छ को छैन, कस्तो ध्यानै नहुने रहेछ के।
छ, बिजी हुन्छ, बुझेको हामीले। ठिकै छ। अनि बिजी भयो त्यो हामी बुझ्छौँ नि त। बिजी अब घरमा होइन, आफ्नो खुसीको कुरा होस् नराम्रो त्यस्तो होस् न, कति के कसलाई भन्यो कसलाई भन्यो त्यो थाहै हुँदैन कि, बिजीको बिजी हुन्छ, त्यो बुझ्नुपर्ने कुरा नि हो। तर हामी बुझ्छौँ, तर पछि पछिदेखि चाहिँ त्यस्तो नगर्नु है। यो अब आफन्तले अलिकति हुन्छ नि त, अब अलिकति अब माथि लेभलको भए त नसम्झिनुहुन्थ्यो कि जस्तो त्यो लिन्छन् कि होइन।
त्यस्तो चाहिँ नसम्झिनु है दिदी।
अब त सम्झिँदैन, अब त बिचरा यसरी है आफू एक्लै भए पनि टाइम दिन आउनुभएको छ, त्यस्तो पाप त लिन्न। अनि रमाइलो गरेको चाङसँग।
रमाइलो गरेको।
साथीहरू अब हामी चाहिँ यता दाइ र दिदीसँग म चाहिँ चटपटे खान जाँदैछु।
म पनि
देख्छु कि देख्दिनँ हो, म त खुसी छु, तपाईँहरू फेरि अग्लो अग्लो हुनुहुन्छ।
म यस्तो हुन्छु।
म नि होप्ती भयो।
अनि टाउको चाहिँ
यति मात्रै देख्यो भने के गर्ने है? होइन होइन होइन, होचै ठाउँमा बस्नु भएको छ तपाईँ।
मैले भिडियो खिच्नु जहिले त्यस्तो हुन्छ क्या, टाउको मात्र देख्नु।
होचो ठाउँमा हुनुहुन्छ कि त्यही भएर हो त्यस्तो लागेको।
अब यताबाट जानुपर्छ दिदी, त्यहाँभित्र जाने अनि चटपटे खाने।
ल
यता साइडबाट हामी चाहिँ यता स्तूपा।
हामी
अब दाइ र दिदीलाई यता ठाउँको नाम पनि फेरि थाहा नहुन सकिन्छ नि त। सो यो चाहिँ स्तूपा, चाबेलको स्तूपा। अहिले चाहिँ यतातिर बत्ती बाले के के हुँदै रहेछ आज चाहिँ।
आज पूर्णिमा रहेछ,
ए आज
आज के पूजा
पूर्णिमा हो कि चाङ आज?
पूर्णिमा, मलाई थाहा नै भएन, त्यही भएर पो अघि भित्र के गर्दै थियो म भित्र आउँदाखेरि।
उता पशुपति,
प्रोग्रामहरू प्रायः जसो ठाउँको
यता साइडबाट यो भित्र, त्यहाँभित्र चटपटे खानु पऱ्यो साथीहरू।
चाङले घुमाउँदै हुनुहुन्छ है हामीलाई।
दाइ र दिदी चाहिँ
हामी फेरि उता बस्ने मान्छे भएर त्यताको ठाउँ थाहा छैन।
ठाउँ थाहा हुन नि त प्राय, त्यही भएर म चाहिँ दाइ र दिदीलाई यतातिर
आजदेखि मेरो माइती हो है, सम्झिनु है, थपिनु भएको छ फेरि। आयो।
हामी यता भित्र चटपटे खान जाँदैछु। अब म सधैँ जाने ठाउँमा लानेछु दाइ र दिदीलाई पनि।
म पछि पछि हिँड्दैछु।
यता गली गली
उहाँको पछि पछि म पनि आउँदैछु है।
दाइ चाहिँ पछि पछि फेरि दाइ र दिदी देख्नुहुन्छ कि हुन्न हो।
होइन, नदेख्ने केही छैन, हामी आउँदैछौँ।
अब टाउको माथि चाहिँ, टाउको भन्दा मुनितिर चाहिँ देख्नु, यहाँबाट माथि चाहिँ नदेख्ने मुनि देख्ने होला नि तपाईँहरू चाहिँ।
त्यस्तो हुँदैन।
खोइ भित्र जाने दिदी।
हाम्रो चाङ्ला मोमो मन नपर्ने यस्तो पिरो।
अझै रोटी पनि खाँदै प्रीति खाँदै चटपटे खाँदै।
अझ एउटा मगाउँ
यो समेत नपाकेर मैले एउटा
हो खानु के
पिरो छ, खानु न अर्को एउटा।
मलाई त बडो पिरै खानु त हुँदैन, तर पिरै मनपर्छ।
अन्डा त पाउँदैन होला।
त्यस्तो गुलियो खानै मन लाग्दैन।
होइन, त्यस्तो भनेर हुँदैन नि, नखाउ। नानीले दुध छोडेपछि हुन्छ कि नानी खोक्छ नि, नानी चाहिँ नखानु ल।
त्यो लास्टमा खाने त।
चटपटी पनि साह्रै मिठो भएछ ल, पिरो मिठो टेस्टी।
प्याज मनपर्छ हो।
मलाई त बदाम पनि मन पर्दैन चटपटेमा।
नि
त्यही बाटोमै खाने रहेछ नि।
प्याज प्याज मनपर्ने, प्याज चाहिँ छैन, एउटै हाले खाने प्याज।
उनीहरूलाई पुग्दैन होला।
ल अब हामी छुट्टिनुपर्छ है।
ऊ त्यहाँसम्म पुऱ्याउन जाऊँ न चाङलाई।
हिँड्दै हिँड्दै अब यहाँ भिडियो पनि हुँदैछ।
चाङलाई अब
सबैभन्दा ठुलो कुरा त तपाईँले हामीलाई धेरै टाइम दिनुहुन्छ।
धेरै धेरै धन्यवाद है। फेरि अर्कोचोटि भेट्नेछौँ आले र भान्जीसँग पनि, भदैनीसँग पनि।
झन् तपाईँहरूलाई उतै हिँड्नु भनेको माथि चाहिँ हुन्छ फेरि।
नै नै रुममा
अब कति बजिसक्यो होइन, त्यति टाढाबाट
टाढा छ
फेरि आउने आए पनि रुममै नगए पनि तर पनि भाइसँग चाहिँ भेट्ने नै छौँ है।
हुन्छ दिदी।
भेट्ने भन्ने, मैले त सबैजनासँग भेट्छु होला भनेको, तै पनि ठिकै।
ठिकै छ।
अर्कोचोटि
अब चाहिँ हामी यहाँदेखि फर्किन्छौँ ल। अब चाहिँ हामी यहाँदेखि
तपाईँहरू पनि त्यही चोकमा त हो नि गाडी चढ्ने होइन कि? यहाँबाट नि छिर्ने त चोकमा।
हो मिल्छ
म चाहिँ भित्र यताबाट यताबाट, म चाहिँ
थाहा छैन नि त।
हामी चाहिँ
तलतिर, तपाईँहरू माथितिर।
यहाँबाट तल।
आउनु आउनु।
Welcome welcome. Yes yes.
अनि हामीले कहाँबाट
उयहीँबाट चोक मेन रोड यहीँ हो, यहाँ अलिकति माथि
ए हो ल
ल ठिक छ, अब आइपुग्यो है,
भेट्न पायो, पनि खुसी लाग्यो।
खुसी लाग्यो।
नानीलाई छोडेर, त्यो नि नानीलाई छोडेर कति टाइम दिनुभयो नि।
हामी धेरै बेर लगभग कति 2 घन्टा नि भयो होला।
मलाई पनि खुसी लाग्यो, अब दाइसँग भेट भयो।
ल
बाई सबैजनालाई।
बाई बाई, फेरि पनि भेट्नुपर्छ,
ल
हुन्छ हुन्छ।
राम्रोसँग जानु है।
ल, हामी यता जानु पनि जानु।
तपाईँहरू चाहिँ यता माथिबाट।
हामी यता ल, हामी यता कति मिनट हिँड्नुपर्छ?
म त
ए ल, राम्रोसँग जानु ल। फेरि भेट केही पनि ल्याउन पाएन है, भदैनीलाई पनि भाइलाई पनि केही ल्याउन पाएन।
के छैन।
अब पछि भेट्नुपर्छ ल। बाई, ल राम्रोसँग जानु ल।
फाइनल्ली हामी भेटेर पनि छुटिसकेका छौँ है।
हाले भाइ, खुसी लाग्यो, खुसीको सीमा नै छैन, तर पनि अलिकति खुसी पनि अलिकति खुसी साथसाथै अलिअलि भाइको टाइम मिलेन अनि भदैनी सुतेको कारणले भेट्न पाएन।
अनि खुसी खुसी लाग्यो। अब के गर्नु
हामी चाहिँ रुममा गएको थिएन नि त, अनि चोकमा बोलाएको थियो, तर पनि मेरो प्यारी चाङ आउनुभयो, मुना बुहारी चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
लगभग अब हामीले भेटेर कति 2 घन्टा जति भेट्यो होला होइन।
नानी कति ज्ञानी हौ।
अब हामी फर्किन लाग्छौँ गाइस, भेटेर अब छुटेर पनि फर्किन लाग्छौँ।
यता आइपुग्छ। अब बस चढेर जानुपर्छ फेरि, मेरो टाउको कति दुख्ने हो थाहा छैन।
बस चढेर अब कहाँ सातो बाटो जानेछौँ हामी। अब टाउको कति दुख्ने हो, मेरो चाहिँ दुख्दैन फेरि।
अनि तपाईँको र मेरो टाउको एउटै होइन त?
टाउको कहाँ एउटा छ, दुईवटा छ टाउको। मेरो टाउको आएको छैन, बल्ल आयो। त्यो अग्लो भएपछि टाउको नआउने रहेछ कि।
हो,
अघि जोस खुसी लाग्यो आज, खुसीको सीमा रहेन। हामीले कति 2 घन्टा जति भेट भयो हामीले, 2 घन्टा मिटअप गरे, टाइम स्पेन्ड गरे हामीले मुना तामाङसँग चाहिँ। एकदमै
क्युट छ नि।
क्युट, इनोसेन्ट, राम्री,
राम्री क्युट सानो छ मेरो मुना बुहारी चाहिँ। अनि खुसी लाग्यो, आफू एक्लैले भए पनि टाइम दियो, त्यही ठुलो कुरा।
फाइनल्ली हामी चाहिँ भेटेर पनि छुटिसकेका छौँ। तपाईँहरूले हेरिसक्नुभयो हाम्रो भिडियो।
अनि खुसीले सीमै छैन,
खुसीले सीमा पनि छैन। अनि के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो भिडियो सुरुदेखि लास्टसम्म हेरिसक्नुभयो होला,
त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much for watching this video. अनि तपाईँहरूले हेरेर हाम्रो भिडियो कस्तो लाग्यो, के लाग्यो, कस्तो लाग्यो, कस्तो छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला।
अनि विशेष गरी मनोज भाइलाई नै बुहारी पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि बुहारी नानीलाई धेरै धन्यवाद।
अनि हाम्रो लागि यति अमूल्य टाइम दिनुभयो मुना बहिनीलाई, त्यसको लागि पनि मन मुटुदेखि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै साथ यस्तै मायाको आशा राख्दछु, अपेक्षा गर्दछु। अनि तपाईँहरूले हाम्रो भिडियो हेरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ, कस्तो लाग्यो के लाग्यो होइन। आजलाई चाहिँ
हामी आजको भिडियो यति नै गर्न चाहन्छु।
आजको भिडियो यति नै गरौँ। लगभग हामी घर आइपुग्न लागिसके।